म यो विषयमा छ नि भाइ, म यो विषयमा भनिरहेको छु बारम्बार मिडियालाई होइन, यो कुरा लिएर बारम्बार म भटार नआऊ।
हजुर।
हेर भाइहरू, तिमीहरूको यो क्यामेरा छ नि भाइ, मैले फेरि टाकटुक ठाकटुक बनाएर खोलामा फालिदिन्छु। फेरि बारम्बार यो दुर्गेशको विषयमा ल्याएर मलाई मुछ्ने काम नगरौँ।
खोलामा क्यामेरा त फाल्ने अधिकार छैन नि त तपाईँलाई।
अधिकार म मिलाउँछु भयो, म हानिदिन्छु, मिलिहाल्छ नि।
अनि तपाईँ फेरि दुर्गेश जस्तै अर्को जेल जानुपर्छ।
ठिक छ, मलाई 2 दिन लाग्यो भने म केही फरक पर्दैन, मलाई त्यहाँ के अरे जिन्दगीभर कुहाएर राख्ने होइन होला होइन, म 2 दिन गइदिन्छु।
किन तपाईँ एकदम चाहिँ आफू एकदमै डन जस्तै लाग्छ कि के हो दाजु?
होइन, डन जस्तो लाग्छ, म मान्छेले भन्छ डन जस्तो होइन, डन म गर्दिनँ, डन गर्न आउने त्योभन्दा खुङ्खार डन चाहिँ म हुन्छु फेरि।
दर्शकहरू, विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज विशेष गरेर जो एउटा सुनमान्छेको नामले पनि सुपरिचित हुनुहुन्छ भने सुभाष घिसिङ जोसँग हामी आज विशेष गरेर जो पछिल्लो समयमा अत्यन्तै रुचाइएको र अलिकति विवादमा पनि तानिएको र त्यो गीतले विशेष गरेर चिसो बियर ह्याप्पी तिहार, ह्याप्पी तिहार चिसो बियर जुन गाँजा खानुपर्छ भन्ने टाइपका केही शब्दहरू अलिकति समाजमा अलिकति नेगेटिभ रूपमा हामीले लिने शब्दहरू पनि प्रयोग भएको कारणले गर्दाखेरि दुर्गेश थापा आफै पनि जेल जानुभएको छ। जेल त होइन, हिरासतमा लिनुभएको छ। यो विषयमा उहाँ एकदम मुख्य पात्रको रूपमा, एकदमै मोडलको रूपमा हुनुहुन्थ्यो हाम्रो जोजो। उहाँसँग थोरै संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम जोजोलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद भाइहरूलाई पनि, एकदम आराम छु।
आराम हुनुहुन्छ? जहिले पनि यो हँसिलो रसिलो तपाईँ एकदम हृष्टपुष्ट हुनुहुन्छ, यो के को राज हुनसक्छ?
अब यस्तै हो, अब भर्खरको उमेर पनि नभनौँ होइन, बुढै पनि नभनौँ, बिचको टाइमको भएर अलिकति तन्दुरुस्त देखियो होला जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। जस्तो तपाईँको नाम अहिले पछिल्लो समयमा चेन्ज भएको छ, सुनमान्छेदेखि ह्याप्पी तिहार, होइन?
मैले योभन्दा अगाडि मिडियालाई पनि भनेको छु, नाम मेरो नौरन धेरै भयो होइन।
हजुर। ओहो,
अब 22 मुन्द्रे, 22 मुन्द्रेबाट 33 मुन्द्रे हुँदा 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 होइन, झकास लामा होइन, नेपाली बपिलरी अनि सुन मान्छे।
झकास लामा। ओहो ओहो,
अब एउटा दुर्गेश भाइको गानामा एउटामा भिजुअल गरेको थिएँ मैले, मोडल गरेको थिएँ भनौँ होइन। त्यसपछि ह्याप्पी तिहार मेरो नाम, मलाई देख्यो कि ह्याप्पी तिहार भन्ने कि सबैले।
ह्याप्पी तिहार। तपाईँलाई ह्याप्पी तिहार पनि? पक्कै पनि।
ह्याप्पी तिहार।
ह्याप्पी तिहार नाम त अत्यन्तै राम्रो छ होइन, सबैलाई पक्कै पनि ह्याप्पी नै हुनुपर्छ, स्याड हुनु हुँदैन भन्ने टाइपको छ होइन। तर यो गीतले अलिकति दुर्गेशजी अनि तपाईँ होइन जो जो पनि अलिकति विवादमा तानिनु भएको छ होइन, तपाईँ मुख्य पात्रकै रूपमा त्यसमा अभिनय गर्नुभएको थियो मोडलको रूपमा होइन, यो के भन्न चाहनुहुन्छ? अलिकति विकृति विसङ्गति जस्तो भएन, यसलाई कसरी लिनुहुन्छ?
होइन, यस्तो भयो कि यो गाना चाहिँ मैले सुनेर गएको होइन, मलाई अचानक फोन आयो, म दसैँमा बिजी थिएँ, अनि दुर्गेश भाइले चाहिँ 1 घन्टाको टाइम जसरी पनि दिनुपर्छ दाइ भनेर मलाई रिक्वेस्ट गरेपछि म गएँ।
हजुर। ओहो ओहो
जब हलमा छिरिसकेपछि गाना सुरु बज्यो होइन, मलाई डाउट त थियो हल्का फल्का यसमा अलिकति उत्ताउलोपन भयो भन्ने कुरो होइन।
ओहो ओहो ओहो,
नभन्दै 2 दिनपछि युट्युबमा हालेँ, युट्युबमा हालेपछि भाइरल भयो, एकदम बवाल चल्यो त्यो गाना।
बवाल भयो।
लास्टमा अलिकति दुर्गेश भाइले चाहिँ गाना बिगारेको रहेछ भन्ने कुरो अहिले फिल भयो होइन, र उसले सरी पनि मागिसक्यो होइन, गाना पनि सायद हटाइसक्यो होला त्यो,
सरी मागिसक्यो। युट्युबबाट हटाउनुपर्छ भन्ने शर्तमा उहाँ रिहाई हुनुभएको छ।
रिहाई भइसक्यो।
उहाँ पक्कै पनि दुर्गेशको विषयमा अलिकति अब यो मात्रै नभनौँ, हाम्रो नेपाली गीत सङ्गीतमा यस्ता शब्दहरू अरू अरूले पनि, जस्तो ऱ्यापरहरूले पनि, जस्तो अस्ति हाम्रो भिटेन भाइ पनि बस्नुभयो हिरासतमा होइन, यस्ता शब्दहरू जस्तो शब्द चयनमा अलिकति ख्याल गर्नुपर्छ। जस्तो हाम्रो यो गाई तिहार भनेको त यो जुन दीपावली भनेको त एकदमै चाहिँ तपाईँ हाम्रो नेपाली कल्चरसँग संस्कृतिसँग जोडिएको विषय छ होइन। जस्तो हाम्रो नेपाली कल्चरसँग जोडिएको विषय छ होइन, यसमा त हाम्रो लोक संस्कृति छ, तपाईँ हाम्रो साँच्चीकै नेपालीपन छ। यसलाई अलिकति यसरी बिगार्दै गयो भने भोलिको पुस्ताले होइन, भोलिको हाम्रो नाति पनाति खनातिले के सिक्ला भन्ने पनि एउटा क्वेसन उठ्छ होइन दाइ?
एकदमै सही हो होइन। म अहिले पनि भन्न चाहन्छु मिडिया मार्फत होइन, अलिकति हामी चाहिँ अब चेलीबेटीसँग बसेर गाना हेरिन्छ होइन, बुवा मम्मी भान्जा भान्जी होइन, अब त्यस्तो खालको गाना जति पनि अब गायकहरू छ, दुर्गेश भाइ भयो, जस्तै भिटेन भयो, त्यस्तो खालका गाना चाहिँ नबनाइदिनु होला, हाम्रो संस्कारलाई नबिगार्नु होला भनेर म भन्न चाहन्छु म चाहिँ।
हो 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 हो, एकदमै। हो हो हो, पक्कै पनि तपाईँ पनि यस्तो गीतहरूमा चाहिँ खेल्न नपाऊ भन्ने कतिको छ?
होइन, म त खेल्दा खेल्दा मैले जो अगाडि नै गाना सुनेको भए अब दुर्गेश भाइ यस्तो गाना म काम गर्दिनँ भन्ने थिएँ।
ओहो,
अचानक म पुगेँ, उसले छोडेन। मैले अब जुन शङ्का गरेको विषय थियो त्यो ठ्याक्कै त्यो भयो कि।
ठ्याक्कै भएछ। अघि भनिसके पछाडि यो गीतमा अन्जानमा होइन, अन्जानमा तपाईँको पनि भुलचुक भयो भनौँ न होइन, कमी कमजोरी रह्यो भनौँ न।
अन्जानमा कमी कमजोरी त मेरो नै धेरै हो, किनभने नि भाइ पहिला गाना ल्याऊ म सुन्छु होइन, मैले कस्तो खालको रोल गर्नुपर्ने छ भनेर सोध्नुपर्ने हो नि।
हो, पक्कै पनि, पक्कै
म पनि आधा भएर त्यतिकै बोलाएको भएर गइदिएँ होइन।
गइदिए।
लास्टमा चाहिँ अलिकति गानाले चाहिँ अलिकति नराम्रै रूप लिएको रहेछ भनौँ होइन, र अलिकति कारबाहीमा पऱ्यो होइन।
हो हो हो,
भाइले सुधार्नुपर्छ दुर्गेश भाइले अझै पनि होइन। जस्तै अब त्यो तिजको विषयमा निक्लिएको गानाले धेरै चर्चा पाएको थियो, त्योभन्दा अझ चर्चा पाउँछु भनेर चम्किया होला।
पक्कै पनि, पक्कै पनि। हो, त्यही त, त्यही त।
अब चम्केर मात्रै हुँदैन होइन, दर्शकले पनि रुचाउनु पऱ्यो होइन।
ओहो,
त्यो भएर चाहिँ राम्रो खालको गाना बनाउनु होला होइन, साथ म पनि दिउँला होइन।
पक्कै पनि। चर्चा त छ तर अलिकति नेगेटिभली गयो क्या, हाम्रो संस्कृतिमाथि अलिकति प्रहार भयो भनौँ न होइन।
नेगेटिभ हो, त्यसमै गुनासो छ मलाई चाहिँ अलिकति।
जस्तो यो गीत बनाइसक्नु भएपछि एकचोटि तपाईँले त्यो पछि युट्युबमा अपलोड भयो अर्थात् सामाजिक सञ्जालमा त अहिले फेसबुकहरूमा भाइरल छन् होइन, त्यो सबै शब्दहरू केलाएर तपाईँले सुन्नुभयो, हेर्नुभयो तपाईँको रोलहरू
मैले सुनेँ, हेरेँ, सुरुदेखि नै हेरेँ होइन।
सुरुदेखि अन्तिमसम्म?
अब जब म इन्ट्री हुने बेला चाहिँ डन आयो डन भन्ने रहेछ ठ्याक्क।
हो हो,
अब दुर्गेश भाइले पनि सोचेरै बनाएको रहेछ यो भन्ने जस्तो लाग्यो कि, किन डन त अरूलाई राखेर नहुने भयो, अनुहार परेको छैन, अब कसलाई सुहाउँछ भन्दा सुन मान्छेलाई सुहाउँछ होइन।
मान्छेलाई
त्यो भएर चाहिँ अनि डन आयो भन्दा चाहिँ मलाई राखेर छ होइन।
पक्कै पनि।
अब दुर्गेश भाइले गर्दा पनि हल्का फल्का म पनि मुसिएँ होइन। अब चौकीसम्म जानु चाहिँ परेन, जर जति पनि शुभचिन्तकले सोधिरहेको थियो क्या मलाई, तपाईँलाई पनि लग्यो क्या हो भन्ने कुरा गरेको थियो।
परेन। हो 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 हो
होइन भाइ मलाई लगेको छैन, मलाई किन लानु, मेरो गल्ती छैन, मेरो स्वरै होइन, मैले गएकै होइन, म त एउटा त कलाकार, एउटा भनौँ न अभिनय गर्नु गएको मान्छे हो, मलाई टेन्सन छैन भन्दै नि त्यतिमै भयो।
पक्कै पनि। हो, दुर्गेशजी चाहिँ कति 2 दिन कति दिन बस्नुभयो?
2 दिन चाहन्छु म
2 दिन बस्नुभयो होइन। धरोटीमा रिहा हुनुभयो होइन? पक्कै पनि धरोटीमा।
धरोटीमा।
अनि युट्युबबाट त्यो गीत पनि हटाउने अनि शब्द फिल्टर गरेर सम्पादन गरेर शब्द जस्तो गाँजा खाउँ भन्ने कुराहरू पनि त्यहाँ अलिकति मलाई लागेको चाहिँ होइन। अब गाँजा, चरेस, भाङ, धतुरो आदि इत्यादि अब जाँड रक्सीलाई, जुवा तासलाई त सामान्य रूपमा नेगेटिभली लिन्छ होइन हाम्रो समाजमा होइन। प्रचलनमा आइरहे तापनि कानुनी रूपले चाहिँ अब कानुन बनिसकेको छैन, गाँजा खानुपर्छ, चरेस खानुपर्छ, भाङ धतुरो पिउनुपर्छ भन्ने त नियममा छैन नि त होइन।
छैन छैन, त्यो गर्नु पाइँदैन।
जसले गर्दाखेरि यो त नेगेटिभली नै नकारात्मक नै हो हाम्रो समाजमा। जसले गर्दाखेरि यो खानु हुन्न है भनेर तपाईँ हामीले चाहिँ हाम्रो छोराछोरीलाई संस्कार सिकाउने कि होइन, दुर्गेश थापाको जस्तो अब गाँजा खाउँ होइन, बियर खाउँ होइन, ह्याप्पी तिहार बियर ल्याउँ होइन।
बियर खाउँ, डन आयो डन होइन, त्यो शब्दहरू त नराम्रो हो नि त। भनेपछि डनहरूले राज गर्ला जस्तो पनि भयो त्यहाँनिर।
पक्कै पनि, पक्कै पनि।
अब झन् यो बिग्रेर हिँड्ने अहिले भनौँ न यङ जेनेरेसनको भाइ बहिनीहरू, उनीहरूले त हौसला दिए जस्तो हुने भयो कि।
हो, एकदमै एकदम।
त्यो भएर चाहिँ नि त्यस्तो खालको गानाहरू चाहिँ नि नबनाउनु होला होइन। अब
भोलिको दिनमा जस्तो दुर्गेशजीले पनि बच्चा पाउनुहुन्छ नि त होइन, अरू समाजको बच्चा बच्चीलाई त उहाँले ख्याल गर्नु भएन होला, तर दुर्गेशजी जस्तै अरू अरूले पनि यस्ता शब्दहरू चाहिँ राख्नुभएको छ भने भोलिको दिनमा आफ्नै बच्चा बच्चीलाई पनि त्यो गीतले मेरो बुवाको गीत हो, मेरो हजुरबुवाको गीत हो भनेर चाहिँ बियर खाउँ गाँजा तानौँ भन्दै चाहिँ होइन, त्यो त हामीले कन्ट्रोल गर्न सकिँदैन नि त।
भएन,
यो हिसाबले पनि सोच्नुपर्छ होला मलाई चाहिँ लाग्यो।
सही हो, हो।
के भन्नुहुन्छ त दुर्गेशजी लगायत चाहिँ यस्ता शब्द चयन गर्न अलिकति कन्जुसाइ गरेकाहरूलाई, सम्पूर्ण कलाकारहरूलाई के भन्नुहुन्छ एकमुष्टमा?
होइन, मैले चाहिँ अब जस्तो गाए पनि हुन्छ, गाएर चाहिँ मेरो चर्चा हुनुपर्छ, म हाइलाइटमा हुनुपर्छ, भ्युज बढी हुनुपर्छ होइन, मेरो नाम आउनुपर्छ भन्ने खालको भाइहरूले चाहिँ यो नसोचिदिनु होला, तर यस्तो खालको गानाहरू नगाउनु होला होइन।
हो हो
दर्शकहरू, मैले अघि पनि भने, अब गाना हेर्दा होस् अथवा मोबाइलमा युट्युब च्यानलमा होस्, सबै चेलीबेटी दाजुभाइ दिदीबहिनी होइन, बुवा आमा हजुरआमा सबैले हेर्नुहुन्छ, सँगै बसेर हेर्नु नहुने खालको चाहिँ माइती लाज हुने खालको गानाहरू नबनाइदिनु होला, राम्रो गाना बनाएर आउनु होला होइन, हाम्रो संस्कृति नबिगारिदिनु होला, यही भन्न चाहन्छु म चाहिँ।
हो चेली माइती। पक्कै पनि हाम्रो संस्कृति त अलिकति म थोरै भत्याउन त आउँदैन, म थोरै भत्याउँछु, हजुरले दौसिरो भनेर।
पक्कै पनि म देउसी भन्छु ल।
ओके, हाम्रो संस्कृति चाहिँ यस्तो छ है, अलिकति म भत्याउन आउँदैन तर पनि दर्शक महानुभावहरू, आहै भन मेरा भाइ हो, आहै स्वर मिलाइकन, आहै राम्ररी भन, आहै राम्ररी भन, आहै झिलमिल झिलमिल, आहै के को झिलमिल, आहै फुलको झिलमिल, आहै बत्तीको झिलमिल।
देउसुरे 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 देउसुरे।
यस्तै यस्तै टाइपको चाहिँ होला जस्तो।
हो, यो पो हो त तरिका त।
सही तरिका यो हो कि यसरी खेल्ने हो।
होइन?
हो,
दौसिरी भन्न भन्दै होइन, अलिकति
अनि थर्काएको जस्तो होइन, दिने भए देऊ नदिने भए नदेऊ भने जस्तो पाराले पनि हुन्छ कहिले होइन। एउटा अलिकति
अलिकति नारा जुलुस लगाए जस्तो होइन?
भनौँ न हाम्रो लोक संस्कृति होइन, अब यो ह्याप्पी तिहार जस्तो चाड हो होइन, एकदम घरवालालाई पनि देउसीमा जाँदाखेरि एकदम आनन्द आओस्, गाना सुन्दा पनि होइन रमाइलो होस्, भाइले कस्तो राम्रो भट्यायो, कस्तो राम्रो आशिक दियो भन्ने खालको होस् होइन।
पक्कै पनि। हो हो हो, पक्कै पनि, एकदमै एकदमै।
यो त गाली गरेर यस्तो दिने भए देऊ नभए कुट्छु भने यस्तो गरेपछि अनि
ओके ज्यूज्यू, अब हामी अलिकति रमाइलोतर्फ जान्छौँ। अलिकति जस्तो तपाईँको नाम त लगभग एक दर्जन नै पुगिसक्यो भन्नुभयो होइन?
पुगिसक्यो मेरो एकदमै।
लगभग एकदम। सबभन्दा त्योमध्ये तपाईँ आफूले रुचाएको नाम चाहिँ कुन होला? सुन मान्छे?
मलाई यो 22 मुन्द्रेभन्दा पनि धेरै रिस उठेको थियो होइन। मैले मुन्द्रा लगाएँ, अरूले नाम राखिदियो मेरो होइन, नौरन गर्ने उहाँहरू भयो होइन, एकदमै रिस उठेको थियो।
हो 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 हो, पक्कै पनि पक्कै पनि,
मैले मुन्द्रा लगाउँछु, उनीहरूले नाम राख्नुपर्ने कुरो छैन होइन।
छैन छैन, पक्कै पनि।
मेरो सोखले लगाएँ, इच्छाले लगाएँ, रिस उठिरहेको थियो।
अह अह
त्यसपछि नाम चेन्ज हुँदै आउँदा ठिक ठिकै थियो। तर बेस्ट नाम चाहिँ अहिले मलाई मन परेको चाहिँ अब जन्म नाम पनि नभनौँ होइन, सुन मान्छे।
अह अह, सुन मान्छे, पक्कै पनि सुन मान्छे। सुन मान्छेले नै तपाईँ निकै चर्चित पनि हुनुहुन्थ्यो। हामीले पनि तपाईँलाई चिन्ने नाम सुन मान्छे नै थियो, पक्कै पनि।
एकदमै एकदमै मिडियाको भाइले पनि भन्दै थियो, यति धेरै सुन लाउने र यति धेरै खोप्ने मान्छे नै छैन, तपाईँ सुन मान्छे नै भनेर भने कि खुसी लाग्यो होइन।
अह अह, पक्कै पनि। ओहो ओहो ओहो
अब पहिला चाहिँ मुन्द्रे भन्थ्यो भने अलिक रिस उठ्थ्यो कि ट्यापे मुन्द्रे भन्दा त राम्रो होइन नि, अनि त्यही भएर सुन दाई भन्दा चाहिँ एकदम खुसी लागेको छ मलाई एकदमै।
हो, होइन होइन, अह अह, पक्कै पनि। यो जस्तो सुन मान्छेकै हिसाबले धेरै चर्चित पनि हुनुहुन्छ, तपाईँको नाम पनि सुन मान्छे नै रहिरहोस्। ह्याप्पी तिहार पनि अब अलिकति भनौँ न, अब हिरासतसम्म पुगिसक्यो भने ह्याप्पी तिहार पनि त्यति तपाईँले फाप्नु भएन भनौँ न, होइन?
फापेन।
होइन, हिरासतसम्म पुर्याउने चिजलाई होइन यो फापेको नभनौँ होइन, यसलाई सुन मान्छेको रूपमा तपाईँ फापिराख्नु भएको छ। आज अबको दिनमा पनि तपाईँको नाम सुन मान्छे नै कायम रहिरहोस् होइन। अविनाश घिसिङ आफ्नो नाम छँदैछ होइन, पुरा नाम, आफ्नो नागरिकताको नाम। यो सुन मान्छे हुनुको पछाडि अलिकति हामी कुरा गरौँ, जस्तो सुन अहिले कतिवटा जति होला यहाँ काउन्ट गर्न मलाई त अलिकति हम्मे हम्मे परिरहेछ।
काउन्ट गर्नु सायद भाइले मिडिया भाइले भ्याउँदैन, यो प्वाल धेरै छ।
एकदम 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 एकदम।
अब यसरी देखाउने भए अब आँखामा अझै चुडिएर झरिरहेको छ होइन, एकदमै धेरै छ।
वाह वाह, अह अह, एकचोटि फोकस गरेर तानिदिनु।
सायद नक्कली गहना लगाएर चाहिँ अब छेड्नेमा व्यक्ति त धेरै पनि होला, मद्दत धेरै होला, तर सक्कली लगाएर धेरै खोप्ने र धेरै लाउने व्यक्ति चाहिँ म सायद यो वर्ल्डमा त नभनौँ होइन, हाम्रो नेपाल राष्ट्रमा चाहिँ मै नै पर्छु जस्तो मलाई लाग्छ, कन्फर्म।
ओहो, एक नम्बरमा पर्नुहुन्छ पक्कै पनि। अह, पक्कै पनि पक्कै पनि पक्कै पनि। यो हामीले त गन्न पनि भ्याउँदैन, हाम्रो दर्शकहरूले त पक्कै पनि बिचरा अलिकति अब होइन टाढोदेखि होइन धेरै छ।
धेरै छ।
अन्दाजी लगभगमा कति जति होला चाहिँ यहाँ?
मैले धेरै भने, मिडियालाई धेरै भने, 50-55 तोला भने 50 तोला लगभग मैले लगाएँ होला होइन। जुन मैले लाउनु पर्ने बिहा कार्यमा सिक्री भयो, ब्रासलेटहरू चाहिँ म लाएर हिँड्छु अरू बेला चाहिँ होइन। अहिले चाहिँ मैले लाउने भने हातमा होइन, भनौँ कानमा अनि ओठहरूमा सबैतिर छ।
यो तपाईँको भित्रैदेखिको इच्छा शक्ति हो कि के तपाईँलाई यो जस्तो सुन यसरी खोप्नुको पछाडि अब हरेक चोटहरू पनि सहनुपर्छ होइन?
मैले ठिक ठिक चोट धेरै सहनुपर्छ, मान्छे मर्ने एकचोटि हो के, तर म बारम्बार मरेँ के, त्यति पीडा सहेँ मैले।
पक्कै पनि। हो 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 हो, अह हो हो, एकदमै एकदमै एकदमै।
खोपेपछि आँसु झार्नु पर्यो, निको नहुन्जेलसम्म दुखाइ सहनु पर्यो होइन।
अनि
धेरै अब जति पनि दर्शकले देख्नु भएको छ, कतिपयले एकदम सुन लगाएर सुहाएको छ पनि भन्छ होइन, कतिपयले यो ढाँचा पनि भन्छ होइन।
हो, पक्कै पनि हो।
अब त्यो नभनिदिनु होला, मेरो सोखले इच्छा लागेको, मतलब कसैको सेखादेखि देखासेखी गरेर लगाएको पनि होइन,
अँ अँ, पक्कै पनि। चोरेर पनि होइन।
मिडियाहरू आओस् मलाई इन्टरभ्यू लिनु भनेर लगाएको पनि होइन, कसैको होइन।
अँ, होइन होइन।
मेरो बाउबाजे पनि कसैले लगाएको थिएन होला सायद, मेरो बाउबाजेले एउटा पहल पनि गरेको थिएन होला, मैले देख्छु होइन, देखेको थिएँ।
अँ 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 हो,
भनेपछि म एउटा घिसिङको छोरा चाहिँ सुन मान्छे कसरी भएर कसरी एक्स्ट्रा हुनु मन लाग्यो भने बच्चैदेखि म सोखिन एकदम, गेटमा पनि जुत्ता पनि त्यस्तै लाउनु पर्ने, आमा बुवाले दिएको लुगा नहुने, म त्यो छुट्टै मैले किन्नुपर्ने, चेलीबेटी सबैलाई हुने, मलाई चाहिँ छुट्टै चाहिने, अलि एक्स्ट्रै चाहिँ महँगो पनि पर्ने होइन।
अँ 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 अँ, अलिकति एक्स्ट्रा सोच नै थियो। अँ अँ,
अनि यो कान त सानोमै छेडेको मैले होइन, पछि गएर म यस्तो व्यक्ति बन्छु, मेरो शरीरमा यति प्वाल गर्छु होइन, म एउटा नमुना बन्छु भनेर सोचेर मैले गरेँ हो सानैदेखि।
पक्कै पनि। अँ अँ अँ, सानैदेखि यो चाहिँ तपाईँको सोख नै भनौँ न होइन?
मलाई के भने फिल्म क्षेत्रमा अघि बढाउँछ भनेर मैले गरेको पनि होइन, जति पनि मिडियाको भाइहरू आउँछ मलाई यो इन्टरभ्यूमा देखाउँछ भनेर देखिन पाइन्छ भनेर गरेको पनि होइन होइन, अनि
गरेको पनि होइन, पक्कै पनि। दुर्गेश थापाले डन बनाउनुहुन्छ भनेर पनि होइन।
डन बनाउँछ भनेर पनि होइन होइन, एक आफ्नो सोखले आफ्नो इच्छाले आत्मादेखि चाहेर गरेको भएर मैले गर्न सकेँ।
पक्कै पनि आफ्नो तीव्र इच्छा शक्ति भइसके पछाडि कुनै पनि पहाड पर्वतले, कुनै पनि बाधा अडचनले हामीलाई रोक्दैन होइन, पक्कै पनि छेक्दैन।
सक्दैन, यो कन्फर्म हो होइन।
अघि बढ्नुपर्छ, एकदम विश्वास गरेर अघि बढ्नुपर्छ, त्यो एक दिन सक्सेस हुन्छ भन्ने त उनै छ होइन।
पक्कै पनि।
र अर्को कुरो परिवारबाट पनि अलिकति म गेटअपको कारण टाढा भइसकेको छु होइन, नरुचाउने हुन्छ नि त होइन।
पक्कै पनि, पक्कै पनि। जस्तो जिजु अब यो 50 तोलाभन्दा बेसी भन्नुभयो होइन, अब हामीलाई त अलिकति सानो चिजहरू झुन्ड्यायो भने पनि हामीलाई गरौँ हुन्छ अलिकति होइन, तपाईँलाई त बानी परिसक्यो होला यो।
त्यो गधालाई भारी पुगेन भने हिँड्दैन भन्छ नि, त्यही पारा भयो क्या मेरो चाहिँ।
हो
मलाई यो खोल्यो भने केही छैन, म खाली छु जस्तो हुन्छ होइन।
हो।
कुनै दिन खोल्छु म, कानको त खोल्दिनँ, हातकोहरू खोल्छु, हल्का हुन्छ। जब यो लगाइसकेपछि एकदम पावर इनर्जी आउने कि, म बलियो छु, दह्रो छु, स्ट्रङ छु जस्तो हुने कि लगाइसकेपछि। त्यो भएर म खोल्नै सक्दिनँ, जहिले पनि एनी टाइम लाउँछु, बानी भइसक्यो।
बानी भइसक्यो है। जस्तो सुरुवातमा चाहिँ त्यो सुरुवाती दिन तपाईँ सम्झनुहुन्छ कस्तो लागेको थियो तपाईँले यत्रो झुन्ड्याउनु भएको छ होइन, अलिक गरौँ गरौँ फिल गर्नुभएको थियो पहिला?
यस्तो भयो, एकैचोटि झ्याप्पै हालेको भए त गरम पनि हुन्थ्यो होला होइन। मैले दुईवटा तिनवटा एउटा एउटा गर्दै गर्दै लगाएँ, हुँदा हुँदा ओइटी भयो, अहिले त केही फेल हुँदैन त्यस्तो।
ए ए ए एउटा एउटा Okay, thank you so much हजुरको समयको लागि र यो संवादको लागि। थोरै अन्तिममा चाहिँ एउटा एक्टिङ गरिदिनु होला हजुरले है।
ओके, कुन गरौँ?
म अलिकति यही दुर्गेशकै विषयमा अलिकति म तपाईँलाई क्वेसन गर्छु होइन। तपाईँको पनि ठुलो कमजोरी रह्यो नि त भन्ने हिसाबले म गर्छु। तपाईँले मेरो ठुलो छैन, ठिक्कको छ, किनभने मैले गएकै होइन भन्ने हिसाबले होइन। अघि जो अब तपाईँलाई चाहिँ विशेष गरेर अलिकति एकदमै नकारात्मक हिसाबले तपाईँलाई पनि दुर्गेशको सेकेन्डमा राख्नुभएको छ हाम्रो जनमानसले, हाम्रो आम समुदायले, दर्शक श्रोताहरूले। तपाईँ एकदमै तपाईँको गेटअप पनि डन स्टाइलकै छ होइन, तपाईँ त्यो भिडियोमा पनि डनकै रूपमा भूमिका निर्वाह गर्नुभएको थियो र तपाईँ चाहिँ साँच्चीकै डन नै हो कि के हो होइन, उहाँले पनि नेगेटिभ रोल गर्नुभएको छ, दोस्रो अपराधी त उहाँ पनि हो, दोस्रो कमजोरी गर्ने त उहाँ पनि हो भनेर चाहिँ सबैले टिका टिप्पणी गरिरहेका छन्, के भन्नुहुन्छ?
म यो विषयमा छ नि भाइ, म यो विषयमा भनिरहेको छु बारम्बार मिडियालाई होइन।
हजुर।
यो कुरा लिएर बारम्बार म भटार नआऊ। हेर भाइहरू, तिमीहरूको यो क्यामेरा छ नि भाइ, मैले फेरि ट्याकटुक ठ्याकटुक बनाएर खोलामा फालिदिन्छु फेरि। बारम्बार यो दुर्गेशको विषयमा ल्याएर मलाई मुछ्ने काम नगरौँ।
खोलामा क्यामेरा त फाल्ने अधिकार छैन नि त तपाईँलाई,
अधिकार म मिलाउँछु भयो, म हानिदिन्छु, मिलिहाल्छ नि यो अधिकार।
अनि तपाईँ फेरि दुर्गेश जस्तै अर्को जेल जानुपर्छ।
ठिक छ, मलाई 2 दिन लग्यो भने म केही फरक पर्दैन, मलाई त्यहाँ के अरे जिन्दगीभर कुहाएर राख्ने होइन होला होइन, म 2 दिन गइदिन्छु।
किन तपाईँ एकदम चाहिँ आफू एकदमै डन जस्तै लाग्छ कि के हो दाजु?
होइन, डन जस्तो लाग्छ, म मान्छेले भन्छ डन जस्तो होइन, डन म गर्दिनँ, डन गर्न आउने त्योभन्दा खुङ्खार डन चाहिँ म हुन्छु फेरि, एकदम खल्ती खल्ती क्लास गरिदिन्छु मैले, चेट गरिदिन्छु।
सिधा दिनुहुन्छ? तर सबैले तपाईँको कमजोरी केलाइरहेको छ नि त, तपाईँले किन खेल्नुभयो त्यस्तो भिडियो भनेर।
कमी कमजोरी सबैको हुन्छ, लड्ने मान्छे के हिँड्ने मान्छे लड्छ भन्ने जस्तै मैले गाना सुनिनँ होइन, नसुनिकन अचानक पुग्दाखेरि त्यो खालको गाना रहेछ, मैले गरिदिएँ, तर मेरो दोष केही पनि छैन यो विषयमा।
हो। हस्, thank you so much. हस् हस्, झकास भयो होइन?
धन्यवाद भाइ, धन्यवाद।
ल।
ए के के हो यहाँ त भन्नु आउँदैन, पार्को भन्दा वारीको राम्रो हो। के के मिडियामा।